हेलो हेलो एभ्रिवान, नमस्ते। आज पनि म लाइभ आफ्नो बिजनेस पेजमा चाहिँ लाइभ आइरहेको छु। भर्खर भर्खर ड्युटी सकाएर चाहिँ म आएको है। अहिले आएको मालदिप्स टाइम चाहिँ 7 बजेर 13 मिनट भइसकेछ अहिले चाहिँ, अहिले बिहानको। अनि सबैजना देश विदेशमा होइन, कोही काम गरिराख्नुपर्छ होला, कोहीको छुट्टी होला त्यस्तै। अनि कोही अब देशतिर विदेशतिर अब कति चिसो अब जाडो होला होइन मौसम। अहिले त माघै हो, फागुन लागेपछि अलिकति चिसो हुन्छ, अलिक गर्मी होला। यहाँ चाहिँ अहिले गर्मी नै छ, बाह्रै बाह्रै महिना यहाँ त गर्मी हुन्छ मालदिप्समा चाहिँ। अहिले राति चाहिँ अलिक चिसो भएको थियो, हावा चलेपछि अलिक चिसो हुन्छ, नभए भने गर्मी नै हो जहिले राति पनि। अनि अहिले चाहिँ मेरो बिजनेस पेजमा चाहिँ जो जसले लाइभ हेरिराख्नु भएको छ होइन, उहाँले अनि उहाँलाई सधैँ मेरो लाइभ हेरिराख्नु भएको छ। अनि भरे मेरो यो रिप्ले लाइभ पनि हेरिदिनुहुन्छ, उहाँलाई सबैजनालाई चाहिँ धन्यवाद। अनि आज चाहिँ मैले यो डिजिटल अनलाइनको बारेमा मैले हजुरहरूलाई लाइभ मार्फत मैले सुनाउँदैछु है। हामी चाहिँ अब भनौँ न कति काम गर्ने होइन, घन्टा घन्टा काम गरिरहेको छु, 8 घन्टा कोही 10 घन्टा काम गरेर चाहिँ आफ्नो एउटा एक महिनाको भनौँ न स्यालेरी, एक महिना तलबमा चाहिँ एउटा पेचेक भरिमा चाहिँ हामीले चाहिँ काम गरिराख्नुपर्छ है महिनाभरिसम्म। अनि त्यो गर्दा गर्दा चाहिँ अहिले कति कुराहरू चाहिँ अब कति महँगो छ अहिले होइन, हामीले काम गरे अनुसार पनि अहिले कति महँगो छ देशमा, आफ्नो देशमा है। कहिले सोचे जस्तो पनि कहिले सधैँ हुँदैन होइन। अब एक महिना कुर्नुपर्छ त्यो महिनाभरिको लागि काम गरेर। अब जति कमाइन्छ त्यो भनेको एक टाइममा महिना कुर्नु पर्यो होइन। यो हामीले जति दिन रात काम गर्छु नि आफ्नो यो फुल टाइम जब जागिर चाहिँ अहिले गरिराख्दा कोही देशमा हुन्छ कोही विदेशमा होइन, त्यसरी गरिराख्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू चाहिँ सबैजना है। आफ्नो एउटा फ्यामिलीको लागि एउटा स्ट्रगल गरिराख्नु भएको छ भने कोही अब घाममा कोही पानीमा यसरी सधैँ होइन अर्काको देशमा आएर यसरी दुःख त गर्नु परिहाल्यो नि। अहिले म पनि यहाँ अहिले 10 घन्टा पुरा काम गर्नुपर्छ। अनि 10 घन्टा काम गरेर पनि म अहिले एउटा साइड हसल बिजनेस गरिरहेको छु है। अनि त्योभन्दा अगाडि म के भन्दैछु भन्दाखेरि हजुरहरूलाई चाहिँ हामीले यसरी जस्तो कि पेचेकको भरमा काम गर्छ होइन, एक महिना कुर्नुपर्ने, तर यो अनलाइन डिजिटल बिजनेसमा चाहिँ हामीले काम गर्दाखेरि त्यसरी एक महिना भनेर हामीले चाहिँ काम गर्दाखेरि यसरी कुर्नु परेन नि त। हामीले चाहिँ चाहे राति हुन्छ चाहे दिन हुन्छ चाहे बेलुकी होइन, जतिखेर काम गर्न सकिन्छ। तर यो बिजनेस भनेको चाहिँ हामीले खालि 2बाट 3 घन्टा मात्रै अब दिनुपर्ने हो क्या यसमा। यो कोही कमाइ भनेको हामीले कोही अनलिमिटेड छ यसमा हामीले होइन। जस्तो हामीले एक महिनाको तलबमा चाहिँ जस्तो कि एउटा ठिकै हुन्छ भने यसमा भने नि अलिक बढी नै हुन्छ क्या। हामीले काम गरे अनुसार कति सजिलो छ, हामीले टाइम पाउँछु। टाइम भनेको त्यो 2बाट 3 घन्टा काम गर्नुपर्ने होइन। अनि फ्रिडम भने समय हामीले जति यो छ नि यो त्यही 2बाट 3 घन्टा चाहिँ अरू काम नगरे पनि त्यसलाई पनि हामीले फ्रिडम भनिन्छ। अनि बाबु बच्चाहरूलाई हामीले टेक केयर गरेर पनि घुमाएर यताउति हामीले त्यो समय पनि पाउँछौँ होइन, कति राम्रो त्यो एउटा भयो। अर्को कुरो फाइनेन्सियल पनि त्यो छ। फाइनेन्सियल भनेको हाम्रो एउटा कस्तो भने इन्कम हुन्छ कि पैसा होइन, हामीले कति कमाउँछु होइन, इन्कम त्यो भनेको त्यो लिमिटेडै छैन क्या यो बिजनेसमा। अनि हामीले चाहिँ कस्तो भने यो बिजनेसमा चाहिँ काम गर्दाखेरि चाहिँ हामीले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ हामीले आफ्नो समयमा गर्ने नि त होइन, कहिले राति कहिले बिहान कहिले दिउँसो जतिखेर पनि 2बाट 3 घन्टा मात्रै गर्नुपर्ने हो। अनि हामीले चाहिँ यो अनलाइन डिजिटल बिजनेस काम गर्नु पर्दाखेरि चाहिँ हामीले धेरै पनि मेहनत गर्नु पर्दैन के। धेरै मेहनत भन्नाले हाम्रो 10 घन्टा 12 घन्टा जस्तो जति अहिले हामीले फुल टाइम जब गरेर पनि काम गरिरहेको छ नि, कसैले 9बाट 5 काम गरिरहेको छ होइन, 8 घन्टा, त्यत्रो बेर हामीले यसरी यो बिजनेसमा पस्दा साथै चाहिँ हामीले चाहिँ धेरै मेहनत पनि गर्नु पर्दैन। हामीले चाहिँ स्मार्ट तरिकाले काम गर्नुपर्छ। सही प्लेटफर्मबाट सही सोच लिएर आउनुभयो भने होइन, अनलाइन मार्फत चाहिँ हामीले जहाँबाट पनि गर्नु सकिन्छ यो बिजनेस है। अनि हजुरहरूले अहिले फेरि म के भन्न चाहन्छु भन्दाखेरि जो जसले अहिले मेरो लाइभमा आएर मेरो बिजनेस पेजमा चाहिँ हेरिराख्नु भएको छ, भरे पनि मेरो रिप्ले लाइभ हेरिदिनुहुन्छ होइन, उहाँहरूलाई पनि म धेरै धेरै अब धन्यवाद। अनि यदि हजुरहरूले यो बिजनेसमा चाहिँ हजुरले जोडिनु चाहनुहुन्छ भने होइन, मलाई मेरो के यो मेसेजको कमेन्ट बक्समा चाहिँ गएर हजुरहरूले लेख्न सक्नुहुन्छ है। यसको जानकारी म फेरि गराउँला हजुरहरूलाई पछि। अनि अब यो जाँदा जाँदै हामीले चाहिँ अब यो अनलाइन डिजिटल बिजनेस भन्नाले चाहिँ हामीले चाहिँ सरल तरिकाले काम गर्ने हो नि त, त्यो स्मार्ट तरिकाले के धेरै मेहनत पनि गर्नुपर्ने होइन यो बिजनेसमा। अघि पनि मैले भने होइन, फेरि मैले अब है दोहोऱ्याउँदैछु हजुरहरूलाई। अनि त्यसरी यो समय भनेको थोरै समय पनि गर्न सकिने के, 2 घन्टाबाट 3 घन्टासम्म दिने सधैँ हामीले चाहिँ यो चाहिँ कन्सिस्टेन्सी काम गर्नु पर्छ होइन, निरन्तर जारी राख्नुपर्छ। हामीले डेली सो अप गर्नु पर्यो आफ्नो कामको लागि चाहिँ होइन। अनि काम गरे अनुसार त्यसको फल पनि हामीले पाइन्छ है यो बिजनेसबाट चाहिँ हामीले यसरी। त्यही भएर चाहिँ हामीले केही अब भनौँ न केही सामानहरू केही प्रोडक्टहरू केही ल्याएर राख्नुपर्ने पनि होइन घरमा, त्यसरी बेच्ने होइन। यो चाहिँ हामीले यसरी डेली हामी लाइभ आउँछु होइन, भिडियो बनाउँछु, रिल बनाउँछु, अनलाइनबाटै जे पनि यो यसरी हामीले चाहिँ जहाँबाट पनि काम गर्न सक्नुहुन्छ। हजुरको अफिस भनेको एक ठाउँमा हुने होइन, जहाँ पनि हजुरले जस्तो कि हजुरको एउटा इन्टरनेट अब जहाँ पनि हुन्छ अहिले होइन। अनि त्यसपछि हजुरले ल्यापटप र स्मार्टफोन चाहिँ चाहिन्छ, त्यो हजुरले जहीँ लगेर पनि जताबाट पनि सञ्चालन हजुरले रन अनि या त सुरु पनि हजुरले गर्नु सक्नुहुन्छ। यो बिजनेसको फाइदा चाहिँ यो छ है, यो डिजिटल बिजनेस चाहिँ यसरी। अनि यदि अब हजुरहरूले अनलाइनबाट चाहिँ हजुरहरूले काम गर्नु चाहनुहुन्छ, तपाईँहरूले अब इन्ट्रेस्टेड हुनुहुन्छ भने यो समय चाहिँ अब हजुरको लागि हो है। अब भोलि भोलि कहिले आउँदैन, हेर्नुहोस् भोलि भोलिले चाहिँ दिनोदिन जाँदैछ, समय जान्छ होइन, बर्बाद हुन्छ यो समय चाहिँ। हामीले अहिले त यो बिजनेसमा चाहिँ मान्छेहरू खै किन हो अहिले इन्ट्रेस्टेड पनि भएर हो यो, उहाँहरूको राम्रो सोच विचार आफ्नो एउटा पोजिटिभ माइन्डसेट लिएर चाहिँ अहिले धेरैजना के नेपालबाट पनि धेरैजना अहिले यो जोइन गरिसक्नु भएको छ, अहिले यता विदेशबाट पनि धेरै जोइन भइसक्नु भएको छ। त्यसरी हजुरहरूले चाहिँ भोलि भोलि चाहिँ नभन्नुहोस्, यो समय भन्ने फेरि आउँदैन, समय गइरहेछ कि समय पास भइरहेको हुन्छ। त्यसरी हजुरहरूले इन्ट्रेस्ट गर्नुहोस् होइन, यो एकपल्ट बुझ्दा हुन्छ हजुरले, यो राम्रो छ, यो एउटा लाइफ चेन्जिङ एउटा प्लेटफर्म हो एकदम। हजुरले जे जे सोचेको हुन्छ जस्तो बाबु नानीहरूको लागि त्यो कुरा सबै यसमा आएर हजुरले यसरी निरन्तर जारी कन्सिस्टेन्सी काम गर्नुभयो भने अवश्य हजुरको लागि चाहिँ यो एउटै प्लेटफर्म हो कि हजुरले एकदम राम्रो आम्दानी हुन्छ यो प्लेटफर्ममा चाहिँ है। अनि यसमा चाहिँ अब कस्तो भने अब भोलि पर्सि गर्दै गर्दा पछि हजुरको बाबु नानीहरूले पछि पनि यो ट्रान्सफर गर्न सक्नुहुन्छ उहाँहरूको नाममा होइन। त्यसरी यो एकदमै राम्रो छ यो बिजनेस चाहिँ, किनभने एक महिनामा यति हजार आयो त्यति हजार भन्नु चाहिँ त्यो एउटा फिक्स हुन्छ होइन, तर यो कमाइ त्यो भयो। तर यो अनलाइन डिजिटल बिजनेसको चाहिँ हाम्रो फिक्स हुँदैन, यसमा कमाइ चाहिँ एकदमै जे सोचेको छ हजुरहरूले सबै यो बिजनेसमा आएर गर्नुभयो भने हेर्नुहोस् तपाईँहरूले जे सोचेको छ सबै कुरा यहाँ पुग्छ। यहाँ आइसकेपछि त्यति मात्रै हो, आएर जोइन गर्नु पर्यो अनि काम गर्नुपर्छ। तर एकै रातमा म आएर जोइन गर्छु आजै हुन्छ भन्ने ओभरनाइटमा अब पैसा कमाइँदैन है। यो बिजनेस कस्तो भने हजुरले गर्दै जानुपर्छ कि आउँदै जानुपर्छ, गर्दै जानुपर्छ। अनि के के छ यो बिजनेसमा गर्नुपर्ने आएर अनि पसिसकेपछि सबै कुरो जानकारी भएपछि जानेपछि बल्ल हजुरहरूले अनि राम्रो आम्दानी छ अनि त्यसरी कमाउन सक्नुहुन्छ है। अनि यो बिजनेसलाई चाहिँ कुनै घामले, कुनै भनौँ न पानीले, कुनै हावा तुफान केही आयो भने यसमा कसैलाई भन्दाखेरि यो रुक्दैन यो बिजनेसलाई चाहिँ, किनभने हामीले आफ्नो घरबाटै भनौँ न एउटा कम्फोर्ट जोनमा होइन बसेर आरामले बाबु नानीहरूलाई टेक केयर गर्दा पनि गर्नु सकिन्छ यो बिजनेस। किन यो भित्रबाट गर्ने यो बिजनेस भनेको हामीले है। यसरी चाहे हजुरहरू हेर्नु न यो कस्तो राम्रो छ एउटा यो प्लेटफर्म छ। हामी बिरामी हुँदा पनि यो बिजनेस चाहिँ यसरी रन भइराखेको हुन्छ कि हाम्रो बिजनेस हेर्नु त कस्तो राम्रो छ। त्यो स्मार्टफोनमा एउटा मोबाइल त हुन्छ नि हामीलाई, जस्तो बिरामी भयो भने मोबाइल त हुन्छ हाम्रो स्मार्टफोन है। अनि त्यो भनेको एकदमै राम्रो छ क्या, यो प्लेटफर्म चाहिँ एकदम राम्रो छ। हो त्यसरी यो बिजनेस चाहिँ एकदमै रन भइरहेको हुन्छ। अनि हजुरले अवश्य हजुरले यो राम्रो विचार राम्रो सोच लिएर आउनुभयो भने चाहिँ पस्नुभयो भने यो बिजनेसमा अवश्य हजुरको एकदम भविष्य एकदम राम्रो हुन्छ, अगाडि हुन्छ है। म पनि हिजो अस्ति भर्खर जोइन होला भनेको त मेरो पनि अहिले त एक वर्ष भइसकेछ अहिले यो बिजनेसमा म जोइन भएको है। अनि अब फेरि पनि भन्दैछु म, यहाँ जो जसले अहिले लाइभ हेरिराख्नु भएको छ, कुन देशबाट हेर्नुभएको छ, त्यो देशको नाम चाहिँ मलाई लेखेर मेरो कमेन्ट बक्समा पठाउनुहोस् होला है। म हजुरलाई फेरि म मेरो यो लाइभ सकेपछि हजुरहरूलाई म रिप्लाई गर्छु होइन। हो यसरी सधैँ मलाई माया गर्नुभएको छ, मेरो भिडियो रिलमा पनि मैले बनाएको होइन हजुरहरूले हेरिदिनु भएको छ, त्यसमा धेरै धेरै अब धन्यवाद। अनि मैले चाहिँ के भन्न चाहन्छु भने अहिले अडियन्सहरूलाई यहाँ मेरो आफ्नो पेजमा होइन, म बोलेको यतापट्टि अगाडिपट्टि मेरो वेबसाइटमा छ, त्यो वेबसाइटमा चाहिँ हजुरहरूले हजुरको नाम र इमेल दिएर चाहिँ राख्नु सक्नुहुन्छ। त्यहाँ त्यो देखेर करेक्ट दिएपछि सबमिट गर्नुहोस्, त्यहाँ एउटा भिडियो आउँछ, त्यो इमेलमा हजुरको लिङ्क आउँछ, त्यो 45 मिनटको भिडियो हेर्नुहोस् है। अनि त्यसरी यदि हजुरले सक्नु भएन भने, यदि हजुरको सहयोग म गर्नु सक्छु है हजुरहरूलाई, अनि हजुरहरूले बरु मलाई मेरो कमेन्ट बक्समा चाहिँ मलाई हजुरको नाम र इमेल दिनुहोस्, म राखिदिन्छु। अनि हजुरहरूलाई आफ्नो इमेलमा आउँछ त्यो लिङ्कमा भिडियो हेर्नुहोस् है। त्यो भनेको त्यो हेरेर त्यसमा चाहिँ कम्प्लिमेन्ट्री हो, त्यसमा केही पैसा लाग्दैन, फ्री हो यो चाहिँ होइन स्टार्टिङमा। अनि हो त्यसरी चाहिँ जोइन गर्नु सक्नुहुन्छ। अनि आज बुधबार पनि आज त्यो जोइन सकेपछि हजुरले त्यो रेजिस्टर गरिसकेपछि प्रत्येक बुधबार र के शुक्रबार भनौँ न, आज बुधबार होइन, हिजो आज बुधबार चाहिँ बिहान चाहिँ अघि नेपाली टाइम 5:30 बजी, 5:45बाट 6:30सम्म हुन्छ क्या यो 45 मिनटको प्रत्येक बुधबार र शुक्रबार। हजुरले त्यसमा चाहिँ जो जो अगाडि बिजनेस पुरानो होइन पसिसक्नुपर्छ नि, हाम्रो बिजनेस पार्टनरहरू चाहिँ अगाडि उहाँहरूले चाहिँ यो बिजनेस कसरी गर्ने के हो भनेर यहाँ चाहिँ उहाँहरूले चाहिँ भिडियोमा देखाउनुहुन्छ हजुरहरूलाई, अनि हजुरले हेर्नु सक्नुहुन्छ उहाँहरूको इन्सपायर भएको होइन। हो त्यसरी रन गर्ने हो बिजनेस चाहिँ हामीले। अनि अहिले चाहिँ म फेरि भन्दैछु, अहिले जो जसले कुन देशबाट हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि धेरै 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 धन्यवाद है। अनि त्यो देशको नाम पनि लेखेर कमेन्ट बक्समा लेख्नुहोस् होला, अनि मलाई पठाउनुहोस् है, म फेरि रिप्लाई दिन्छु हजुरहरूलाई। अनि अब चाहिँ के छ भने आज बुधबार भयो, भोलि अब पर्सि छ फेरि, आजको त गइसक्यो। र पनि हजुरहरूले चाहिँ फेरि त्यही हो, रेजिस्टर गरेर हेर्नु सक्नुहुन्छ। त्यसमा फेरि पनि रेजिस्टर गर्नुहोस्। अनि फेरि शुक्रबारको बिहान त्यसरी पनि हेर्नु सक्नुहुन्छ, त्यो त फ्री हो, कम्प्लिमेन्ट्री है, कुनै पैसा लाग्दैन। अनि अरू जोइन हुनु लागि त स्टेप बाई स्टेप छ, त्यसको लागि केही जानकारी पाउनु सक्नुहुन्छ हजुरले। मलाई त्यस्तो केही क्वेसन छ भने मलाई पठाउनुहोस् होइन, म हजुरहरूको अवश्य म सहयोग गर्छु यो बिजनेसको लागि चाहिँ होइन। एकदम सरल तरिकाले काम गर्ने हामीले, स्मार्ट तरिकाले है, एकदम हार्ड मतलब भनौँ धेरै मेहनतै गर्नु पर्दैन के यो बिजनेसमा, एकदम सजिलो छ, गाह्रो छैन है। आइसकेपछि भित्र जोइन भइसके पसिसकेपछि सिक्ने त हो। हजुर यदि यो बिजनेसमा आएर भनौँ न पसिसकेपछि या त इन्ट्रेस्टेड हुनुहुन्छ भने हजुरले आफ्नो एउटा यो सिकेर आफ्नो यो बिल्ड गरेर अनि इन्कम अगाडि बढाउनु सक्नुहुन्छ भने हजुर पहिला पस्नु पऱ्यो नि त होइन बिजनेसमा। त्यसरी अब म पस्छु पस्छु मात्रै बाहिरबाट भनेर त हुँदैन है, त्यो पैसा त्यसरी कमाइँदैन। तर यो बिजनेसमा अब कमाउँछु भन्दाखेरि चाहिँ भित्र पस्नु पऱ्यो होइन पहिला, अनि त्यसपछि हजुरले किन गर्नु सक्नुहुन्छ, कमाउनु सक्नुहुन्छ। जो कोहीको लागि पनि हो, जो जो आफ्नो एउटा पोजिटिभ माइन्ड सेट लिएर आउनुहुन्छ होइन, अवश्य छ यो, यसमा भविष्य छ। अनि जहाँबाट पनि गर्नु मिल्ने यति राम्रो एउटा एमेजिङ प्लेटफर्म, एउटा लाइफ चेन्जिङ एउटा प्लेटफर्म हो। अनि हाम्रो यो कम्युनिटीमा पनि एकदम राम्रो हुनुहुन्छ, पोजिटिभ माइन्डसेट भएको दाजुभाइ बहिनीहरू सबैजना हुनुहुन्छ, यसरी जोडिनु भएको छ है देश विदेशबाट। त्यसरी नै हजुरहरू पनि इन्ट्रेस्टेड गर्नुहुन्छ भने त्यही हो, मेरो वेबसाइटमा हजुरले पहिला चाहिँ त्यहाँ रेजिस्टर गर्नु पऱ्यो, नाम र इमेल दिएर, अनि हजुर जोड्नु सक्नुहुन्छ। त्यसपछि फेरि इन्ट्रेस्ट भयो भने फेरि सेकेन्ड र थर्ड स्टेप छ। त्यो चाहिँ पहिला त्यो भएपछि हजुरहरूले जोइन गर्नु चाहनुहुन्छ भने म छँदैछु, म हजुरको लागि है सहयोग गरिहाल्छु म यसको लागि। अनि आज चाहिँ म अब यति भन्दै है बिदा चाहन्छु। हजुरहरूलाई धेरै धेरै अब धन्यवाद। कुन कुन देशबाट अब हेर्नुभयो होइन, हो यसरी सधैँ माया गरिदिनुहोस् होला है। आजलाई बिदा माग्दैछु। Bye bye, have a good day everyone है। Thank you so much for watching my live भन्दै जान्छु।